महोत्तरी गाउँपालिकाको जनता मावि मडैले गाउँकै पसलबाट उधारो लिएर 6 महिनादेखि विद्यालयलाई दिवा खाजा खुवाएको थियो। 6 महिना बितिसक्दा पनि गाउँपालिकाले दिवा खाजा बापतको बजेट विद्यालय नपठाएपछि दिवा खाजा नै बन्द गर्ने अवस्था सिर्जना भएको छ।
पहिला गाउँपालिकाले चाहिँ निकासा गर्नु पर्यो, किनभने विद्यालयहरूलाई अलि समस्या नै हुन्छ। तर अहिलेसम्म चाहिँ निकासा नभएको कारणले र विद्यालय आफ्नो के भने आर्थिक त्यति चाहिँ बलियो अवस्था नहुने भएकोले सञ्चालन भएको छैन।
वार्ड अध्यक्ष के तरफ से एकदम जो है से गैर जिम्मेवारी है। कहीं भी जो है से कार्यक्रम अभी जैसे कागजे में सीमित करने है और कहीं भी बच्चा के जनता के एकदम जो है से पहुँच होबे के चाही, जे सेवा मिले के चाही, ई सेवा नहीं मिल रहा है।
महोत्तरीको पिपरा गाउँपालिकामा सञ्चालित 16वटा विद्यालयमध्ये 4वटामा मात्र दिवा खाजा कार्यक्रम सञ्चालनमा छन्। गत वर्ष सञ्चालन गरे पनि मटिहानी नगरपालिकाभित्रका विद्यालयमा अहिलेसम्म दिवा खाजा कार्यक्रम सुरु हुन सकेको छैन। गत वर्ष उधारोमा लिएर सुरु गरेका दिवा खाजाको रकम अहिलेसम्म फर्च्यौट नहुँदा समस्यामा परेको शिक्षकको भनाइ छ। नगरपालिकाले खातामा रकम नपठाएसम्म दिवा खाजा सञ्चालन नगर्ने अडानमा प्रधान अध्यापकहरू छन्।
खास गरेर चाहिँ यो पिछडिएका समूहका र सुविधाविहीन तथा दलित जनजातिका बालबालिकाहरू विद्यालयप्रति चाहिँ आकर्षित हुन्छन् र विद्यालयमा टिकाउ हुन्छ, उनीहरूको पूर्ण समयसम्म विद्यालयमा बस्छ र उनीहरूको चाहिँ अध्ययन अध्यापन कार्यमा चाहिँ संलग्नता रहन्छ भन्ने उद्देश्यले यो दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको हो।
सरकारले सामुदायिक विद्यालयमा बिचैमा कक्षा छाड्ने दर रोक्नका लागि चालु आर्थिक वर्षमा प्रदेश 2 लगायत 33 जिल्लामा 22 लाख विद्यार्थीलाई दिवा खाजा खुवाउन 6 अर्ब रुपैयाँ छुट्याएको छ। तर स्थानीय तहले विद्यालयलाई रकम निकासा गरेर दिवा खाजा कार्यक्रम प्रभावकारी बनाउन चासो दिएका छैनन्।
सिस्टम आउने गरेको हाम्रो पैसा अपुग देखियो र वैद्युत स्रोतको पैसा पनि हाम्रो निकास रोका थियो। अब हालसालै आएर फुका भएको छ र हामीले अब लगभग दसैँको अगाडि, तत्कालीन बिदाको अगाडि, तिहारको बिदाको अगाडि पैसा माग आयो, त्योभन्दा अगाडि सुरुदेखि माग पनि आएन स्कुलबाट। त्यो अब हामी अब सबै स्कुलमा लगभग आइसकेको छ र दोस्रो किस्ताको निकास आउने बित्तिकै सबै स्कुललाई हामी तत्कालै पठाइदिन्छौँ।
महोत्तरीमा 15वटा स्थानीय तहमा सञ्चालित 100 भन्दा बढी विद्यालयले 4 लाख रुपैयाँसम्म उधारो लिएर दिवा खाजा खुवाएका छन्। स्थानीय तहको बेवास्ताका कारण गत वर्ष महोत्तरीमा दिवा खाजाको रकम फ्रिज भएको थियो। कमलेश मण्डल, महोत्तरी।